यो करिब करिब 52 वर्ष पछाडि अथवा 51 वर्ष अगाडिदेखिको नआएको ऐन पार्लियामेन्ट यानि संसदमा गत वर्ष विधेयक दर्ता भएको छ। त्यस पछाडि त्यसले हाम्रो नेपालको शिक्षा मन्त्री फेरि फेरिनु भएको छ। अहिले अर्को शिक्षा मन्त्री हुनुहुन्छ। जे होस् पार्लियामेन्टमा विधेयक छलफलको क्रममा छ। यो एउटा धेरै वर्षको अन्तरालमा आउन लागेको र आउनुपर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि आउनुपर्ने विद्यालय शिक्षा ऐनको जुन प्रारूप तयारी भएको छ त्यो आउनुपर्ने, त्यो आउने क्रममा छ र आउला भन्ने चाहिँ अब झिनो आशा त हामी लिन सक्छौँ। तर यो इन्ट्रेस्ट ग्रुपहरू, स्वार्थ समूहहरू, जस्तो मान्नुहोस् शिक्षासँग सरोकार राख्ने विभिन्न प्रकारका कर्मचारी, शिक्षक, निजी विद्यालयहरू सञ्चालकहरू लगायतका विद्यार्थी, अभिभावक, अब एउटा स्वार्थ समूहहरू छ, कर्मचारी तन्त्र, यी सबैको स्वार्थहरू त्यहाँभित्र भएको कारणले त्यो स्वार्थको द्वन्द्वका कारणले गर्दाखेरि यसपालिको यो हिउँदे अधिवेशनमा पनि ऐन आइहाल्ला भन्ने कुरामा चाहिँ अब धरमर भएको अवस्था देखिन्छ। यो दुर्भाग्यपूर्ण हो।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
म त के भन्छु भने विशेष गरेर ऐन ल्याउनलाई नेपालका राजनीतिक दलका शीर्षस्थ नेताहरू लाग्नुभयो भने यो ऐन आउँछ है। लेखाइमा, लेखान्तरका कुराहरूमा शिक्षकका समस्या मुद्दाहरू, स्थानीय तहका सरकारका मुद्दाहरू, अनि त्यस पछाडि विद्यालय कर्मचारीका मुद्दाहरू र निजी क्षेत्रका, विशेष गरेर निजी क्षेत्रका विद्यालय सञ्चालन गर्ने विद्यालयका सञ्चालकहरूको घनीभूत मुद्दाहरू चाहिँ छ। त्यसलाई सम्बोधन गर्नु हुन त हरेक द्वन्द्वको असल उचित व्यवस्थापन गर्नु जरुरी हुन्छ। त्यो व्यवस्थापन गर्नु चाहिँ एउटा युगको माग पनि हुन्छ र त्यो बुद्धिमानी पनि हुन्छ। त्यसले एउटा राम्रो परिणाम पनि ल्याउँछ। त्यो भइदियोस् भन्ने हामी चाहन्छौँ। तर मैले अघि भने जस्तो स्वार्थ, हाम्रो पनि स्वार्थ छ। हाम्रो स्वार्थ भनेको निस्वार्थ एउटै स्वार्थ, विद्यार्थीको हकहित र विद्यार्थीले युग सुहाउँदो प्रतिस्पर्धात्मक शिक्षा संविधानले प्रदत्त गरेको शिक्षा अधिकारको हिसाबबाट प्राप्त गर्न पाउनुपर्छ। सबै मुलुकमा जन्मेका बालबालिकाले युग सुहाउँदो र प्रतिस्पर्धात्मक शिक्षा प्राप्त गर्न पाउनुपर्छ। त्यो हक चाहिँ राज्यले स्थापित गर्नुपर्छ भन्छौँ। त्यससँग सरोकार राखेर पढाउने शिक्षकको तलबको कुरा, व्यवस्थापनका कुरा छन्, निजी क्षेत्रका विद्यालयहरूका खुलेका कुराहरूको उहाँहरूको सञ्चालनका हकका कुराहरू, विद्यालय कर्मचारीका आफ्ना कुराहरू, अनि त्यसपछि यो सङ्घीय सरकार र स्थानीय सरकारको आफ्ना अधिकारका द्वन्द्वको कुराहरू, एकल अधिकार सम्बन्धी कुराहरूका कुराहरूमा चाहिँ जुन द्वन्द्व छ, यसलाई अलि समस्या चाहिँ जटिल छ। तर पनि हुन त ऐन नआए पनि चल्छ, चलिरहेछ नि, आज ऐन नआएर पनि चलिरहेको छ। तर त्यसो भनेर सुख पाइँदैन अब हामीले, किन ऐन चाहिँ ल्याउनु जरुरी छ। ऐन नआइकन फेरि अरू नियमावलीहरू आउन सक्दैन। त्यस कारणले त्यो ऐन चाहिँ पुरानो ऐनलाई प्रतिस्थापन गर्न ल्याउनुपर्छ। एक सूत्र रूपमा म पूर्ण नेपालका संसदका सांसदहरूज्यूहरूलाई अथवा शिक्षा समितिमा रहनुभएका सांसदज्यूहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेता भनेको त्यो हो जसले द्वन्द्वलाई व्यवस्थापन गर्न सक्छ। र उहाँहरूको काँधमा फेरि जिम्मेवारी के छ भने नेपालको शिक्षालाई एउटा परिणाममुखी दिशामा, युग सुहाउँदो परिणाम ल्याउने दिशामा लाउनुपर्छ। नत्र हामीले विद्यार्थीहरू पलायन हुने कुराहरू, अन्य कुराहरूका कारणले देशप्रतिको एउटा वितृष्णा आउने प्रकारका कुराहरू जुन भएको छ त्यसमध्ये एउटा फ्याक्टर शिक्षा पनि हुनसक्छ र त्यसलाई नजरअन्दाज गर्न हुन्न भन्ने कुरामा हामी सबै सरोकारवालाहरू एवं हामी अभिभावकहरू, अभिभावक सङ्घहरू पनि सचेत हुनु जरुरी छ। हामी सबैको एक सूत्र, विद्यार्थी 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 भोलिको भविष्य हो, भोलिको नागरिक हो। उनलाई राम्रो शिक्षा प्राप्त गर्न सकेन, युग सुहाउँदो शिक्षा प्राप्त गर्न सकेन, राष्ट्रप्रति माया गर्ने शिक्षा प्राप्त गर्न सकेन र हामी ठग्यौँ भन्ने प्रकारका शिक्षा प्राप्त गर्यो भने त्यसले मुलुकलाई परिणाम राम्रो दिँदैन। त्यसतर्फ सबैको ध्यान आकर्षण हुनु जरुरी छ। विशेष त पार्लियामेन्टले, पार्लियामेन्टेरियनहरू, सांसदज्यूहरूले र देशका शीर्षस्थ राजनीतिक दलका नेताहरूले यसलाई जसरी भए पनि फास्ट ट्र्याकबाट भन्नु भने छलफलको तरिका चाहिँ फास्ट ट्र्याकबाट भए पनि गरेर सबैका कुराहरूलाई केही न केही रूपमा आंशिक सम्बोधन त हुनैपर्छ। मूल कुरा विद्यार्थीलाई अन्याय नहुने तरिकाले यो ऐन ल्याउनुपर्छ। मैले शङ्का त गरेँ, ऐन ल्याउन गाह्रो होला, अहिले आउन पनि गाह्रो होला भनेर मेरो शङ्कालाई, हाम्रो शङ्कालाई पनि निवारण हुने गरेर ऐन आइदियोस् भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
म तपाईँलाई गत वर्षको भदौतिर फर्काउँछु नि त।
प्रत्येक नागरिकको आफ्नो अभिव्यक्ति राख्ने स्वतन्त्रता, सङ्गठनहरूको पनि एउटा निश्चित दायित्वहरू हुन्छ र सङ्गठनहरूले पनि, पेसागत सङ्गठनहरूले पनि आफ्ना मागहरूलाई, जायजपूर्ण मागहरूलाई न्यायसङ्गत ढङ्गबाट पुरा गराउनको लागि केही अधिकारहरू राख्नका, आफ्नो अधिकार प्राप्तिका लागि सभ्य र शालीन तरिकाले हैन त्यसका प्रोटोकलहरू पुरा गरेर राख्नुपर्छ। हुन त हाम्रो देशमा फेरि राज्यले पनि सुनिदिँदैन। अनि हाम्रो के कल्चर बन्यो भनेदेखि म तपाईँलाई यति मात्रै नै नि, यो नयाँ पार्लियामेन्ट, यो पार्लियामेन्टमा विधेयक पास आउन लाग्यो भनेर मन्त्री परिषदले विधेयक पास गर्यो भन्ने कुरा चुइएर लिकेज भएर बाहिर आउँदा निजी विद्यालयले विद्यालय बन्द गरिदिनु भयो देशैभरि। त्यसको अलि पछाडि जब पार्लियामेन्टमा जाने गरेर विधेयक जुन आयो भन्ने मस्यौदा बाहिर आयो, त्यसपछि शिक्षकहरूले 2 दिन भदौ महिना होइन, गत वर्षको भदौ असोजको बिचमा उहाँहरूले 2 दिन देशैभरि ठप्प गरेर राजधानी माइती घर मण्डला केन्द्रित गरेर आन्दोलन गर्नुभयो। मेरो भनाइको तात्पर्य यहाँलाई म के बुझाउन चाहन्छु भने आन्दोलन गर्ने तरिका र शैली र स्वरूप त हुन्छन् नि, आन्दोलनका शिष्टताहरू हुन्छन्, पहिला त्यसका ज्ञापन पत्र होलान्, त्यसका अरू प्रक्रियाहरू होलान्, धेरै गरिसकेपछि मैले त आन्दोलनको अन्तिम अस्त्र बन्द भनेको त ब्रह्मास्त्र भन्छु म, पहिल्यै ब्रह्मास्त्र प्रहार गरिदिने, अनि त्यो विद्यार्थीसँगको के उनै भएन, विद्यार्थीले पढ्न नपाउने कुनै न कुनै बहानामा है। त्यो कुरामा चाहिँ हेर्नुहोस्, यो कुरा इतिहासले लेखिन्छ, पछिको पुस्ताले मूल्याङ्कन गर्छ, पछिको पुस्ताले मूल्याङ्कन गर्दाखेरि नजरअन्दाज हुने तरिकाले त्यो पेसा वर्ग र सङ्गठनलाई नै आक्षेप आउने तरिकाले गर्ने काम नगर्दिन विनम्रतापूर्वक आग्रह गर्छु। पहिला विद्यार्थीले पढ्नै पाउने, उसको त चाइल्ड राइट पढ्न पाउने नैसर्गिक अधिकार छ त, उसको अधिकारलाई त रक्षा गर्ने आन्दोलन पनि गर्नुहोस्, बरु त्यसमा विद्यार्थी अभिभावकको पनि ऐक्यबद्धता जनाएर लिएर उहाँका जायज मागहरू जसुकै होस्, जायज मागहरू पुरा गर्नलाई उहाँहरूको ऐक्यबद्धता लिनका लागि हामी पनि ऐक्यबद्धता दिन तयार छौँ जायज मागका हकमा। तर विद्यालय बन्द नगर्ने शर्तमा, विद्यालयमा पठन पाठन अवरोध नहुने शर्तमा, हेर्नुहोस् कालो झन्डा कालो हातमा पट्टी बाँधेर पनि गर्न सकिएला होइन, अथवा अरू प्रकारका कुराहरूले पनि गर्न सक्ला, धेरै प्रकारले अहिले त सोसल मिडियाहरू छ, त्यसबाट चाहिँ प्रेसर गर्ने कुराहरू हुन सक्ला, डेलिगेसन जाने कुरा, विभिन्न प्रकारका विधि र प्रक्रिया अपनाइदिएर जाने विद्यार्थीलाई। अनि म फेरि भन्छु, 18 वर्ष लाग्न लागेका विद्यार्थी यहाँ किन बस्दैनन्? प्राय प्राय विद्यार्थीहरूलाई अहिले पनि मैले एउटा भर्खर सर्वे सुने, 3 जना विद्यार्थीमध्ये यसो सोध्यो भने तपाईँहरू के गर्नुहुन्छ, 2 जना विद्यार्थी त बाहिर जान्छु भन्नुहुन्छ एसएलसी गरेपछि। किन त्यस्तो भयो? त्यो भनेको मध्ये मैले शिक्षकलाई मात्र दोष लगाएको होइन, फ्रस्ट्रेसन छ, यो देशमा केही हुन्न भन्ने भाष्य र मनोविज्ञान निर्माण गराउने कुरामा हामी पनि लाग्यौँ, हामी सबैजना लाग्यौँ, देश बिग्रियो भन्ने भनिरहेको छौँ। अनि त्यही कुरामा विद्यालय बन्द गरिदिने, जे मन लागे पनि गरिदिने, मान्छेले सुरक्षा छैन भनिदिने अथवा पाउने सेवा सुविधा पाइएन भन्ने कुरा पनि हामीले दिन खोज्यौँ। सामान्य से सामान्य रूपमा पनि उहाँहरूको अधिकारलाई हनन गर्ने कुरा त्यो बालकको भन्नुहोस्, त्यो बेलाको विद्यार्थीको मनोविज्ञानमा नकारात्मक चिज चाहिँ राखिदियो भने उहाँहरूलाई त्यो नकारात्मकताले पनि देशप्रतिको वितृष्णा भयो। त्यसतर्फ हामी जिम्मेवार बनाउँ न नागरिक हिसाबले, सरकारले गरेर त गर्न लाउने अरू विधि अपनाउँ, तर विद्यार्थीको पठन पाठनलाई अवरोध नपुग्ने गरेर एक मिनट पनि यो नेपाल बाहेक विकसित मुलुकमा हेर्नुहुन्छ भने तपाईँले आजसम्म भन्नुहोस् मलाई एउटा एउटा यस्तो देश छ एक मिनट पढाइ अवरोध भयो शिक्षकका कारणबाट भन्ने कुरा कोही सुन्नुहुन्छ? सुनिँदैन नि। यो लज्जास्पद कुरा सुन्न नपरोस्। हुन त शिक्षकहरूलाई पनि सम्मानजनक व्यवहार गरेर राज्यले शिक्षकलाई शिक्षक जस्तो हैसियत राखेर त्यो गर्ने काममा चाहिँ राज्य संयन्त्र सरकार पनि लाग्नुपर्छ। अनि शिक्षकले पनि हाम्रो हातमा त छ, हामी पढाइदिन्नौँ भनेर हाम्रो त अधिकार लौ हेर्नुहोस् न हामी पढाइदिन्नौँ भन्न थाल्ने हो भने सुरक्षाका लागि एउटा सुरक्षाकर्मीलाई बन्दुक दिएको हुन्छ, सुरक्षा तर्साउनको लागि, पऱ्यो भने प्रतिरोध गर्नका लागि मात्र हो। उसले जहाँ जथाभावी फायर खोल्यो भने के हुन्छ भन्नुहोस् त? त्यस कारणले प्रत्येक मान्छेको जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारी कर्तव्यपरायणताका साथ गर्नलाई म त शिक्षकलाई सम्मानजनक ढङ्गको व्यवहार गर्दै सरकारले नीतिगत कुराहरूमा पनि सम्बोधन गर्ने कुरा चाहिँ गरौँ। शिक्षकहरूले पनि त्यो दम्ब नराख्ने, यो मेरो अधिकार, पढाइ नै बन्द गरिदिएपछि त सबै कुरा भइहाल्छ नि भन्ने दम्ब नराखेर आफ्ना आन्दोलनका शैलीहरूलाई परिवर्तन गरेर सकेसम्म आन्दोलन गर्नुपर्ने परिस्थिति नआओस् भनेर हामीले सरकारलाई अनुरोध गर्छौँ। तैपनि उहाँहरूले आन्दोलन गर्नुपर्ने परिस्थिति आयो भने आन्दोलनका शैलीलाई विद्यालय बन्द नगरेर पढाएर अरू ढङ्गबाट गरिदिने नै आग्रह गरिन्छ।
अभिभावकहरूलाई बाइपास गरेर लान सकिँदैन। मैले भने नेपालका विद्यालयहरूको यो व्यवस्थापन समितिमा अभिभावकबाटै चुनिएर चाहिँ हुनुपर्छ भन्ने हाम्रो एउटा जोरदार त्यो माग छ। त्यो चाहिँ कुरा सरकारले सम्बोधन गर्नुपर्छ। विद्यालय व्यवस्थापनमा अभिभावकहरूकै बाहुल्यता अथवा अभिभावकहरूले रेखदेख गर्ने गरिकन सञ्चालन गर्ने अथवा हेर्ने चाहिँ प्रकारको नजिकबाट निहालेर चाहिँ अघिल्तिर बस्ने प्रकारका कुरा चाहिँ व्यवस्थापनमा हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो दृढ माग एउटा हाम्रो त्यो छ। त्यसतर्फ अहिले मस्यौदामा पनि त्यो कुरा भएको कुरा त अब यहाँलाई पनि जानकारी नै भएको कुराहरू छ। अब अरू कुरामा चाहिँ हाम्रो एक सूत्र फेरि भने बालबच्चाको भविष्य, भोलिको नेपाल, आजका विद्यार्थी, आजका सबै सम्पूर्ण विद्यार्थीहरू भोलिका नागरिक भएका हुनाले उनीहरूलाई नै सम्बोधन हुने गरेर गर्ने कुरामा चुक्न पाइँदैन र उनीहरूसँग सम्बन्धित लाई उहाँहरूलाई सहयोग गर्ने शिक्षक, कर्मचारी, सञ्चालक जे जे तत्तत् समूहका समुदायहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्मानजनक यथोचित सम्मान चाहिँ गर्ने अथवा उहाँहरूका कुराहरू सुनिदिने, केही हदसम्म सुन्न सक्नेसम्म सुनिदिने गर्नुपर्छ। एउटा सानो बच्चाले मलाई बा आमा मलाई त्यो तारा खसालिदिनुहोस् भनेर बा आमाले त तारा खसाल्न सक्दैन, तर बा आमा मलाई एउटा कुरा, एउटा सानो एउटा केही चिज दिनुहोस् भनेर त्यो केही बजारमा देखाएर उसलाई आवश्यकता पर्ने कुरा छ भने त बा आमाले दिनु सक्नुहुन्छ होला, होइन? सक्ने र हुने जायज, फेरि हेर्नुहोस् है, जायज न्यायोचित कुराहरू त्यो शिक्षकको भए पनि, अभिभावकको भए पनि, विद्यार्थीको भए पनि, सञ्चालकको भए पनि उहाँहरूले पाउनुपर्छ। त्यस कारणले त त्यहाँनिर इमान्दारीपन र विवेक भन्छ नि मान्छेको, विवेक हराउन भएन। त्यो विवेक प्रयोग गरेर राज्यले पनि नागरिकले पनि त्यसतर्फ हामीले ध्यान दियो भने हेर्नु समस्याको समाधान हुन केही पनि गाह्रो छैन। नत्र अब क्वालिटीका कुरा गर्ने हो भने म र मेरा पुस्ता र म समकालीन अथवा मभन्दा अलिक पछाडिसम्मका पुस्ताले गुणस्तरीय शिक्षा नपाएका भए त आजका सबै ओहदामा भएका त्यो समकालीन हाम्रा मान्छेहरू हेर्नुहुन्छ सबै त्यो क्वालिटी एजुकेसन पाएरै त्यो सामुदायिक विद्यालयबाट आउनुभयो नि। त्यसको अर्थ अहिले निजी विद्यालय आएर नराम्रो भयो भने होइन, निजी विद्यालयले राम्रै गर्नु भएको छ कतिपय बेलामा। मात्र कुरा के भयो भने प्रतिस्पर्धा स्वस्थ भएन, निजी र सामुदायिकको प्रतिस्पर्धा स्वस्थ भएन, बनाउन सकिएन, सामुदायिकको आकर्षण हुन सकेन। जतिसुकै कुरा गरेर सामुदायिक ठुलो, अहिले काठमाडौँको मात्र कुरा उदाहरण गरौँ, काठमाडौँ भ्यालीको अथवा बुटवलको कालिकाको कुरा गर्नुहुन्छ भने, तनहुँको सत्यवतीको कुरा गर्नुहुन्छ भने यी आफ्ना पहिचान बनाएर बस्नुभएका छन् स्कुलहरू। तर अहिले पनि काठमाडौँका उपत्यकाका सामुदायिक विद्यालयमा हेर्नुभयो भने जतिसुकै सङ्ख्यामा विद्यार्थी भए पनि 90-95% विद्यार्थीहरू रैथाने छैनन्। यसबाट देखिन्छ परिणाम। जतिसुकै हामी गफ गरौँ न, गुड्डी हाँकेर मात्र हुन्छ र हामी हाम्रा छोरछोरी सरकारीमा नपढाउने अनि सरकारी राम्रो गर्छ भनेर हिँड्ने हामी समुदाय पनि छौँ नि त हामीहरू। त्यो भनेको आकर्षण डेभलप गरेर सही र स्वस्थ प्रतिस्पर्धा लाने कुरामा त निजीसँगको एउटा प्यारलल समानान्तर ढङ्गबाट जाने चिजको परिस्थिति आयो भने निजी विद्यालय अहिले भएका मध्ये हेर्नुहोस्, मलाई लाग्छ अर्को 50% घट्छ। त्यो स्वस्थ प्रतिस्पर्धा हुने बित्तिकै मतलब मसरुमिङ भएको च्याउ रूपीहरू चाहिँ रहँदैनन् अनि आवश्यकता भएका रहन्छन्, त्यो स्वाभाविक हुन्छ, राम्रो हुन्छ, स्वस्थ प्रतिस्पर्धा हो। त्यसतर्फ नेपाली अभिभावकको त चाहनै त्यही हो नि। त्यसो हो भने त नेपाल अहिले हुन त निजी क्षेत्रका विद्यालयहरू गाउँ गाउँमा पहाडतिर नि पुगेको छ, तर त्यहाँ नपुगेको ठाउँमा जहाँ छ त्यहाँ त सामुदायिकै छ नि, बाध्यताले सामुदायिक पनि पढ्नुपर्ने छ। तर जहाँ पहुँच छ यो निजी विद्यालयको पनि त्यहाँ चाहिँ अभिभावकहरूको आकर्षण त्यसतिर बढ्न थाल्यो, पैसा तिर्नेतिर बढ्न थाल्यो, निःशुल्कतिर बढेन। हो, यो डरलाग्दो कुरातिर हामीले छुट्टै एउटा ठुलो बहसको आवश्यकता छ। त्यसतर्फ आकर्षण कसरी गर्न सकिन्छ? हामीले पनि पपुलारिटीको लागि समुदायमा हुन त शिक्षा र स्वास्थ्य संसारकै राज्यको दायित्व हो, तर हामी दायित्व चाहिँ भन्ने, शिक्षकको तलब व्यवस्थापनका मात्र कुरा गर्ने, स्कुलको भवन पनि नबनाइदिने, लाइब्रेरी पनि नबनाउने, अथवा त्यो बजेटै छैन हामीसँग, हाम्रो गरिबी छ फेरि, होइन? त्यो गरिबीकै कारणबाट यो कुरा भएको हुनाले सामुदायिक विद्यालय निःशुल्क उठाउन थालेका छन्, त्यसतर्फ कसैको ध्यान पनि छैन। अर्थात् उठाउनु हुन्न भने होइन मैले, उठाउनलाई त संविधान प्रदत्त हिसाबले त गलत हो नि त, फेरि गैर कानुनी काम हो नि, तर त्यसो गर्दा नि उठाइरहेको छ। यस्तो विरोधाभासपूर्ण परिस्थितिका बावजुद पनि हामी जसरी अगाडि गएका छौँ, तर हामी दुवै तरिका विद्यालयहरूलाई हामीले राम्रो बनाएर लाने, त्यति मात्र होइन, हाम्रा विद्यार्थीहरूलाई यहीँ ड्रेन हुनुबाट रोक्ने, विदेश जानमा ड्रेन हुनुबाट रोक्ने, यहीँ अपर्च्युनिटी छ भनेर यहीँ राख्न प्रयत्न गर्ने, यहाँका अवसरहरू सिर्जना गर्ने, अनि हामीले हुनसक्छ विदेशी विद्यार्थीहरूलाई नि यहाँ ल्याउने, यस्तो किसिमको परिस्थितिमा जान सक्यो भने मुलुकको सर्वाङ्गीण विकासमा भोलिको नागरिकलाई राम्रो हुन्छ। त्यसतर्फ चाहिँ हामी अभिभावकहरू र अभिभावक महासङ्घको पनि त्यसतर्फ अत्यन्त ध्यान आकर्षण भएको छ र त्यसतर्फ हामी यो कार्यक्रम मार्फत, म सरहरू मार्फत पनि यो कुरा सबैको ध्यान आकर्षण होस् भन्ने भन्न चाहन्छु।